बोला कृष्ण कन्हैया लालको
जय हो।
यति हो त जय, यो क्षेत्र नै गुन्जायमान हुने गरी बोला सतगुरु महाराजको आदरणीय श्रद्धालु भक्तजन, सुन्दर साजी महानुभाव, हामी अत्यन्तै कृतकृत बनेका छौँ।
जय हो।
हामीलाई आज प्रमुख आतिथ्यता प्रदान गर्नुहुने अत्यन्तै सुविख्यात अर्थशास्त्री, जसले आफ्नो अर्थज्ञानको माध्यमबाट धेरै राष्ट्रहरूको अर्थ सङ्कट मोचन गरिसक्नुभयो, त्यो काममा लागिराखिनु भएको छ र हामी नेपालमा धेरै युवाहरूका लागि अनुकरणीय प्रेरणाको स्रोत पनि हुनुहुन्छ। अत्यन्तै तेजस्वी व्यक्तित्व माननीय डाक्टर स्वर्णिम वाग्लेप्रति पुनः एकपटक हार्दिक कृतज्ञता, हार्दिक धन्यवाद, आभारका गुच्छाहरू अर्पण गर्न चाहन्छौँ। र म केही सम्मान यहाँ बिचमा जोड्न चाहन्छु। डाक्टर साहब एकैछिन हामीसँग रहनुहुनेछ। यतिखेर एउटा सम्मान जो दाङबाट यहाँ उपस्थित हुनुहुन्छ विश्वराज घिमिरे, कविता घिमिरे, घोराही उपमहानगरपालिका 4 देखि रु 25,005 को सेवा निछावर गर्नुभएको छ, कृष्णार्पण गर्नुभएको छ। म मञ्चमा उहाँलाई हार्दिक आमन्त्रण गर्न चाहन्छु। डाक्टर साहबको हातबाट टोकन दिने व्यवस्था मिलाउनु होला स्वयंसेवक साथीहरू, र त्यसपछि महाराजजीको हातबाट सल ओढाउने व्यवस्था मिलाइदिनु हुन म सादर अनुरोध गर्दछु। विश्वराज घिमिरे र साथमा कविता घिमिरे 25,005 को सेवा निछावर छ। ताली त चाहिन्छ कि कसो? यसै गरी निमकुमारी श्रेष्ठ भरतपुर 10 दिपेन्द्र चोकबाट 11,108 को सेवा निछावर भएको छ। म उहाँलाई पनि मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। यस्तै प्रेम सेवा निछावर गर्नुभएको छ श्यामकृष्ण श्रेष्ठ, शशि श्रेष्ठ, टिकाथली ललितपुरबाट 1 लाख बराबरको 600 मिटर कपडा, 50 केजी आँटा, धेरै जिन्सी नगद सहयोगहरू निछावर गर्नुभएको छ। म श्रेष्ठ परिवार श्यामकृष्ण श्रेष्ठ, शशि श्रेष्ठ ललितपुरलाई पनि मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी गोपीलाल श्रेष्ठको धामवासी आत्मा गोपीलाल श्रेष्ठको स्मृतिमा 1,01,000 को सेवा निछावर गर्नुभएको छ। म उहाँहरूलाई मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु श्रेष्ठ परिवार। र त्यसै गरी श्रीकृष्ण प्रणामी सत्सङ्ग भवन परिवार हुनुहुन्छ गोङ्गबुक काठमाडौँबाट 51,600 को सेवा निछावर भएको छ, कृष्णार्पण भएको छ। म सत्सङ्ग परिवार र त्यहाँका प्रतिनिधि हुनुहुन्छ भने मञ्चमा पालिदिनु हुन सादर निवेदन गर्दछु। श्रीकृष्ण प्रणामी वायुराज एकाइ समिति काठमाडौँबाट रु 5,100 को सेवा निछावर भएको छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यहाँहरूका जीवनहरू आगामी पहलहरू असाध्यै सुखद बनुन्, करुणामय बनुन्, भक्तिमय बनुन्, प्रेममय बनुन्। श्री राजी श्यामाजीको असीम अनुकम्पा यहाँको परिवारजनमा सदा सदा बर्सिराखोस् भन्ने भाव। र यतिखेर टङ्कप्रसाद उप्रेती हुनुहुन्छ काठमाडौँदेखि स्वयम्भूबाट 11,000 को सेवा निछावर भएको छ। यथाशीघ्र मञ्चमा पालिदिनु होला। हामी डाक्टर साहबको हातबाट टोकन अफ लभ, त्यस्तै गरी प्रेम उपहार र अनि महाराजजीको हातबाट सल च्यादर ओढाउने व्यवस्था मिलाइदिनु होला। त्यसै गरी लीला प्रसाद सापकोटा हुनुहुन्छ, यशोदा सापकोटा हुनुहुन्छ 1,11,105। अरुण सापकोटा काठमाडौँ बुढा नीलकण्ठदेखि हुनुहुन्छ। सापकोटा परिवार यहाँहरू सबैप्रति हामी हार्दिक आभारी छौँ। 1,11,105 को सेवा सापकोटा परिवार यहाँ सुनिराख्नु भएको छ भने कृपया व्यासपीठमा पालिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मञ्चमा आइदिनु होला। महामती मञ्चमा मैले बोलाइराखेको छु। यसै गरी घिमिरे बन्धु राष्ट्रिय प्रतिष्ठान काभ्रे प्लान्चोकबाट हाम्रो माताजी तारा माताजी स्वयं घिमिरे हुनुहुन्छ र घिमिरे बन्धु प्रतिष्ठान पनि यहाँ गठन भएको रहेछ। त्यो घिमिरे प्रतिष्ठानबाट पनि 10,105 को सेवा निछावर भएको छ। उहाँलाई पनि मञ्चमा म हार्दिक आमन्त्रण गर्न चाहन्छु। यसै गरी श्रीकृष्ण फुड इन्डस्ट्रिज का प्रोप्राइटर हुनुहुन्छ प्रकाश खतिवडा, हिरामणि खतिवडा, खतिवडा परिवार हेटौँडा 6 गौरीटारबाट 23,665 को सेवा निछावर भएको छ। म उहाँलाई पनि खतिवडा परिवार यहाँ सुनिराख्नु भएको छ भने यथाशीघ्र मञ्चमा पालिदिनु हार्दिक अनुरोध छ। धामवासी ईश्वरी प्रसाद देवकोटा तथा धर्मराज देवकोटा हेटौँडा 15बाट गौरीटारबाट सपरिवार श्रीमती तुलसादेवी देवकोटा मार्फत 55,555 को सेवा है। नातिनी श्यामकृष्ण देवकोटा, अरू परिवारजन सबै सबै मिलेर 55,555 हेटौँडा गौरीटारबाट हुनुहुन्छ देवकोटा परिवार, छिटो मञ्चमा पालिदिनु हार्दिक अनुरोध छ। यसै गरी हरि महत गोपी महत हुनुहुन्छ, छोरा आयुष महतको जन्मोत्सवको अवसरमा 25,000 काठमाडौँदेखि, काठमाडौँ सीतापाइलाबाट उहाँ युवा परिषद बागमती प्रदेशको सदस्य पनि हुनुहुन्छ हरि महतजी। म सुनिराख्नु भएको छ भने उहाँलाई पनि मञ्चमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। कृष्णप्रसाद ढुङ्गाना हुनुहुन्छ पोखरा 31बाट, पोखरा महानगरपालिकाबाट 11,105 को सेवा निछावर गर्नुभएको छ। यथाशीघ्र मञ्चमा पालिदिनु होला। मुकुन्द तथा मधुरा सञ्जेल हुनुहुन्छ भैमाल काठमाडौँबाट 15,005 को सेवा निछावर भएको छ। केसरीबाई।
बाँस्तोला रत्नगर चितवनबाट हुनुहुन्छ, 5005 को सेवा निछावर गर्नुभएको छ। सबै सबै दानवीर महानुभावहरूलाई हामी श्री राजी श्यामाजीको मेहर बर्सिराखोस् भन्ने भाव प्रकट गर्दछौँ। धामवासी पिता रुद्रप्रसाद सापकोटाको स्मृतिमा छोरा कमल प्रसाद सापकोटा र बुहारी पवित्र सापकोटा रत्नगर चितवनबाट 25,000 को सेवा निछावर गर्नुभएको छ। हजुरहरू सबै मञ्चमा सम्मान ग्रहणको लागि पालिदिनु हुन सादर निवेदन छ।
मन्दिरको अध्यक्षहरूलाई सम्मान।
यसै गरी म सम्मान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। श्रीकृष्ण प्रणामी मन्दिर सिमराका अध्यक्ष हुनुहुन्छ श्री मधुसूदन सिटौला, जसले सङ्कलित गरेर 1,01,105 नगद यहाँ प्राप्त भएको छ। जोरदार तालीको सम्मान रहोस् मधुसूदन सिटौला। हामीले देखिरहेका छौँ अत्यन्तै ऊर्जाका साथ सिमरा मन्दिर अत्यन्तै राम्रो बनाइराख्नु भएको छ। नयाँ मन्दिर निर्माण भइरहेको छ, सुशोभित बनिरहेको छ। श्रीकृष्ण प्रणामी मन्दिर पिलुवाका अध्यक्ष हुनुहुन्छ अर्जुन खरेल, म उहाँलाई पनि सँगै पालिदिनु होला। उहाँले धेरै जिन्सी सामानहरू साथसाथमा धेरै सुन्दर साथीहरू आउनु भएको छ। म उषा माताजी, जनार्दन शास्त्रीजी महाराजजी, हजुरहरू पनि त्यो क्रममा जुटिदिनु हुन म सादर निवेदन गर्दछु। यसै गरी श्रीकृष्ण प्रणामी मन्दिर मधुबन बाराका अध्यक्ष हुनुहुन्छ होमनाथ उप्रेतीज्यू, म हजुर पनि मञ्चमा आइदिनु हुन। हजुरहरूले जुन जिन्सी सहयोग सामानहरू उपलब्ध गराउनु भएको छ ती सबै कुराहरू स्वीकार गर्दै गर्दै हजुरहरूलाई सम्मान अर्पण गर्न खोजिराखेका छौँ। यथाशीघ्र मञ्चमा पालिदिनु सादर निवेदन छ।
घिमिरे बन्धुले अभिनन्दन पत्र पढ्ने अरे, एकपल्ट पढ्ने उहाँ।
यतिखेर घिमिरे बन्धु प्रतिष्ठानबाट माताजीको सम्मानका लागि एउटा अभिनन्दन पत्र छ। म अभिनन्दन पत्र वाचन गरिदिनु हुन घिमिरे बन्धु प्रतिष्ठानका अध्यक्षज्यूलाई भूमिका केही नै नबानिकन अभिनन्दन पत्र वाचन गरिदिनु हुन सादर निवेदन गर्दछु।
विश्वराज घिमिरेको रसिद यहीँ छुट्यो अरे।
विश्वराज घिमिरेको अध्यक्ष राजेन्द्र दाई रसिद छ विश्वराज घिमिरेको, हजुरसँग प्रदान गरिदिनु होला। यो अभिनन्दन पत्र वाचन गर्नु कसले गर्नुहुन्छ कि मैले गर्छु?
प्रणाम, यहाँहरू सबैलाई नमन। घिमिरे वंश अनुसन्धान तथा कल्याण प्रतिष्ठान देवघाट धाम चितवन स्थापित 2065। अभिनन्दन पत्र। प्रथम भागवत वाचिका विदुषी श्री तारा घिमिरे, प्रमुख संरक्षिका प्राणनाथ सेवा आश्रम देवघाट गाउँपालिका वार्ड नम्बर 5 तनहुँ, गण्डकी प्रदेश, नेपाल। नेपालकी प्रथम भागवत वाचिका एवं प्राणनाथ सेवा आश्रम देवघाट तनहुँकी संस्थापक संरक्षिका एवं साध्वी विदुषी तपाईँ नेपालकी प्रथम भागवत वाचिका एवं प्राणनाथ सेवा आश्रम देवघाट धाम तनहुँकी संस्थापक संरक्षिका एवं साध्वी विदुषी तपाईँ सुश्री तारा घिमिरेले यस घिमिरे वंश अनुसन्धान तथा कल्याण प्रतिष्ठान देवघाट धाम चितवनलाई काश्यप गोत्रीय घिमिरेहरूको कुल मन्दिर लगायत विभिन्न संरचनाहरू निर्माणार्थ 10 आना भूमिदान गर्नुभई हामी सम्पूर्ण घिमिरे बन्धुहरूलाई प्रेरणा तथा मार्गदर्शन प्रदान गर्नुभएकोमा तपाईँप्रति हार्दिक कृतज्ञ रहँदै सहस्र यो अभिनन्दन पत्र प्रदान गरिएको छ। तपाईँको आयु, आरोग्य, ऐश्वर्य तथा यशोवृद्धिको कामना गर्दै सनातन वैदिक धर्मको रक्षार्थ भागवत सेवा कार्यमा सदैव जीवन समर्पित रहोस् भनी कुलदेवतासँग बलभद्र घिमिरे, फागुन 19, 2080। हस्, धन्यवाद।
धन्यवाद घिमिरे बन्धु प्रतिष्ठानका आदरणीय पदाधिकारीजन। यतिखेर विदुषी साध्वी तारा माता जो कृष्ण कृपा धामको महन्तले पनि विभूषित हुनुहुन्छ, उहाँको अभिनन्दनका लागि या अभिनन्दनका खातिर अभिनन्दन भइराखेको छ। माताजीलाई हामी धेरै अलङ्कारहरूबाट सुशोभित गरिराखेका छौँ, विभूषित गरिराखेका छौँ। यो बिचमा धन्यवाद दिन चाहन्छौँ हामी सबैका तर्फबाट घिमिरे बन्धु प्रतिष्ठान। भाइजुराज महारानीको, महाराजा छत्रसालको, तिनौपुरी धामको, शुद्ध सनातन कृष्ण प्रणामी धर्मको, प्यारे भक्तजन सुन्दर साथको।
यहाँ सानो कुरा म बोल्नु छ, केशव गुरु म बोल्छु।
म एकैछिन हाम्रा यस कृष्ण कृपा धामका महन्त तारा माताजीलाई केही भावहरू बिचमा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की, श्री कृष्ण कृपा धाम की। भक्तजन सुन्दर साथजी, परम आदरणीय गुरुजनको चरणमा कोटि कोटि प्रणाम गर्दै हाम्रो भर्खरै घिमिरे कुल बन्धु संस्थाबाट अभिनन्दन जुन गर्नुभयो, उहाँहरूले यो अभिनन्दनको धेरै धेरै म ऋणी छु हजुरहरूको। र हाम्रो कुलको उद्धारको लागि यहाँ सानो मन्दिर बनिएको छ। यो सबै हाम्रो कुल हो, घिमिरे कुलहरू। आज घिमिरेहरूले मेचीदेखि महाकालीसम्मका घिमिरेहरूले यस कार्यक्रममा सहयोगको हात बटाउनु भएको छ। त्यस्तै प्रकारले हाम्रो बिचमा यहाँ सन्तजनहरू, गुरुजनहरू आउनुभएको छ, प्रचारकहरू आउनुभएको छ। हाम्रो डाक्टर स्वर्णिम वाग्लेज्यू आएर उहाँ स्वयं यस कार्यक्रमलाई निरीक्षण गरिरहनु भएको छ। र डाक्टर स्वर्णिम वाग्लेज्यू उहाँले यो अगाडिको बाटो एकदम बिग्रिएको भनेर गाउँपालिकाले घोषणा गरेको छ। र हाम्रो सांसद डाक्टर स्वर्णिम वाग्लेजीले पनि श्री प्राणनाथ र यो जुन अगाडिको बाटो पुरा चिल्लो बनाउनको लागि पनि म उहाँलाई जिम्मेवारी दिन्छु। यो बाटो एकदम धुलोले गर्दा हामीलाई धेरै अप्ठ्यारो भइरहेको छ। र यहाँ धेरै धेरै आज दानदाताहरू आउनुभएको छ। मेची महाकालीदेखि उहाँहरूको सम्मान भइरहेको छ। त्यसमा हाम्रा धर्म प्रचारकहरू हाम्रो धेरै खटेर सेवा गरिरहनु भएको छ। कतिजना यहाँ आउन भ्याउनु भएको छैन। हाम्रो जुन जनार्दन शास्त्रीजी, जनार्दन शास्त्रीजीले यसको लागि धेरै साथ सहयोग दिएर सिक्किमसम्म पुग्नु भएको छ। अनि उषा माताजी धेरै टाढा रहेर पनि उहाँले यसैको लागि प्रचार गर्नुभएको छ। पूज्यवती उषा माताजी जनार्दन शास्त्रीजीलाई म धेरै धेरै प्रणाम गर्दछु र उहाँहरूको मन्तव्य पनि रहनेछ। त्यस्तै प्रकारले हाम्रो केशव गुरुजी यहाँ अस्तिदेखि आउनुभएको छ, कार्यक्रमको अगाडि नै आउनुभएको छ। केशव गुरुले धेरै सहयोग गर्नुभएको छ, धेरै साथ सहयोग आर्थिक सङ्कलन गर्नको लागि। र केशव गुरुजीलाई सम्मान गरिदिनको लागि परम पूज्य गुरुजी श्री 108 मोहन प्रेचार्यजी महाराज अनि श्री 108 गुरुजी श्री प्रकाश चन्द्रजी महाराज सन्तहरू सहित स्वर्णिम वाग्लेज्यू, डाक्टर स्वर्णिम वाग्लेज्यूलाई पनि अनुरोध गर्दछु। केशव गुरुजी भोलि जानुहुँदैछ र केशव गुरुजीको जुन दुई शब्द आज समय नभए अहिले भागवतको पछाडि उहाँले राख्नुहुनेछ, किन भन्दा बाइजीराजको ठुलो कार्यक्रम छ र केशव गुरुजीलाई अगाडि जानको लागि अनुरोध गर्दछु। यस कार्यक्रममा धेरै साथ सहयोग अतुलनीय छ उहाँहरूको साथ सहयोग र उहाँहरूको सम्मानको लागि मालाहरू सबै लिएर अगाडि जान अनुरोध गर्छु।
बोलो कृष्ण कन्हैया। यतिखेर एउटा सेवा गोकुल प्याकुरेल ज्ञानु भानु प्याकुरेल हुनुहुन्छ, यजमान सेवा लिनुभएको छ रु 22,000 बराबरको। म प्याकुरेल परिवार विशेष गरी गोकुल प्याकुरेल भानु प्याकुरेललाई मञ्चमा सम्मान ग्रहणको लागि हार्दिक आमन्त्रण गर्न चाहन्छु। यसै गरी ज्ञानुमाया कर्मचारी हुनुहुन्छ, 10,025को सेवा निसावर भएको छ, रत्नगर वीरतादेखि हुनुहुन्छ। म माताजीलाई मञ्चमा पालिदिनु हुन सादर निवेदन गर्दछु। धर्मराज सुवर्णदेवी श्रेष्ठ हुनुहुन्छ, धर्मराज श्रेष्ठ सुवर्णदेवी श्रेष्ठ 11,111 भण्डारादेखि हुनुहुन्छ, 11,111को सेवा निछावर भएको छ। सबै सबै दानवीर महानुभावहरूलाई म क्षमा चाहन्छु। धनीराज श्रेष्ठ सुवर्णदेवी श्रेष्ठ 11,111को सेवा निछावर गर्नुभएको छ। मलाई सुनिराख्नु भएको छ भने यथाशीघ्र मञ्चमा पालिदिनु होला। जति जतिको नाम वाचन गर्यो, जतिजनाले सम्मान लिनुभयो, फेरि नाम दोहोरिएर आयो भने चाहिँ आउनु पर्दैन है। हजुरहरूले एकचोटि प्रसाद लिइसक्नुभयो, महाराजजीबाट आशीर्वचन लिनुभयो, स्वभाव लिनुभयो, हजुरहरूले रुमाल प्रसादी केही लिनुभयो भने यहाँबाट नाम आउन सक्छ, कहिले हामी दोहोरिन सक्छ। त्यो हिसाबले हजुरहरू आउनु पर्दैन। लिइसक्नु भएको सुन्दर साथलाई यहीँबाट धेरै बधाई छ। ए अँ भाउजू, यहाँ भाउजूको सम्मान अगाडि बढाइदिनु होला। गोकुल दाई दाजु गोकुल प्याकुरेल र भाउजू भानु प्याकुरेलको तर्फबाट रु 22,000को यजमान सेवा छ। हामी प्रमुख अतिथि डाक्टर स्वर्णिम वाग्लेका तारा माताजी, तारा माताजीलाई म एउटा सम्मानमा जुटिदिनु हार्दिक अनुरोध गर्दछु। माताजी दौडिराख्नु भएको छ, अत्यन्तै व्यस्तता छ। अहिले हामी श्री कृष्ण कृपा धाममा सप्तदिवसीय कार्यक्रम लिएर उपस्थित भइराखेका छौँ। यो जागनी महामहोत्सव चलिराखेको छ। आज तेस्रो दिनको कार्यक्रममा यतिखेर अपार जनसहभागिता छ। यो जनउभार, यो जनसहभागिता, यो जनलहर हेर्दै गर्दा हामीलाई लाग्छ यो तीर्थभूमि, यो पुण्यभूमि अझ यसको महिमा, यसको गाथा अझ बढेर गएको छ, त्यस्तो अनुभूति भइराखेको छ। बोल कृष्ण कन्हैया लालको होइन र?
त्यस हिसाबले अब हामी श्रीकृष्ण प्रणामी बाइजुराज महिला समिति नेपाल, जसले यो सिङ्गो नेपालभरिको आमा दिदीबहिनीहरूको प्रतिनिधित्व गर्नुहुन्छ अनि सेवाको भावमा, खालि सेवा, श्रीकृष्ण प्रणामी धर्ममा बाइजुराज महारानीको विशेष महत्त्व छ। समर्पण, त्याग, प्रेम, सेवाको प्रतिमूर्ति हो। उहाँकै नामबाट चलेको संस्थाको आज विशेष कार्यक्रम, यो कार्यक्रम अब अगाडि बढाइदिनु हुन म श्रीकृष्ण प्रणामी बाइजुराज देवकृष्ण सञ्जेल काठमाडौँदेखि हुनुहुन्छ आदरणीय दाजु र भाउजू मिरा सञ्जेल श्रीकृष्ण प्रणामी बाइजुराज महिला समिति को केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ। म उहाँहरूलाई रु 35,000को सेवा निछावर भएको छ। एकमुष्ट सेवा यो सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यतिखेर मेरो हातमा काठमाडौँदेखि विष्णुप्रसाद गौतमको रु 6,005 बराबरको सेवा निछावर भएको मैले सूचना प्राप्त गरेको छु। म उहाँहरूलाई पनि सम्मान ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। जानुका गौतम हुनुहुन्छ, काठमाडौँदेखि नै 5,000को सेवा निछावर भएको छ। उहाँहरूलाई पनि सम्मान ग्रहणका लागि सादर निवेदन गर्दछु। जोरदार तालीको सम्मान रहोस् प्यारे भक्तजन, सुन्दर साथी महानुभाव। माताजीलाई यहाँ केही हाम्रा परम आदरणीय दिदीबहिनी माताजीहरूले यस श्रीकृष्ण प्रणामी मन्दिर कृष्ण कृपा धाममा भर्खरै माताजीको महन्त माताजीबाट सुशोभित हुनुभएको छ। उहाँलाई अभिनन्दन गर्न खोजिराख्नु भएको छ, त्यही छेउमा गएर अभिनन्दन गरिदिनु हुन। म यही क्षेत्रका हुनुहुन्छ होला हजुरहरू होइन? स्थानीय आमा दिदीबहिनीहरू हुनुहुन्छ। ए घिमिरे समूहबाट, ओहो असाध्यै हजुरहरूलाई पनि गौरवको विषय, प्रतिष्ठाको विषय होइन? मलाई कति गौरव लागेको छ मेरो घिमिरे बन्धु, घिमिरे माता नेपालकै के त अब पहिलो, नेपालकै पहिलो भागवत कथा गर्ने कथावाचिकाको रूपमा आफ्नो नाम दर्ज गराइसक्नु भएको, नेपाल सरकारबाट प्रमाणपत्र प्राप्त गर्नुभएको, थुप्रै मान सम्मानहरू पाइसक्नु भएको त्यस्तो विभूति यो ठाउँमा जन्मिनु भयो, नेपालकै भूमिमा जन्मिनु भयो। अनि नेपालको अहिले धेरै धार्मिक जागरण अभियानमा आफूलाई समाहित गर्दै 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 ज्ञान गङ्गाको सरिता अविरल अविच्छिन्न निरन्तर प्रवाहित गराएर धेरै आत्मा जागृति गराउने होइन, आत्मकल्याणको मार्गमा यहाँका जनमानसलाई अभिप्रेरित गर्दै गर्दै आफ्नो जीवन प्रेम सेवामा समर्पण गर्नुहुने त्यस्ती माताजीको अहिले सम्मान भइरहेको छ। खोइ त ताली। अनि यसै गरी दुईवटा सम्मान छ मेरो हातमा। ज्योतिष पण्डित श्री बालकृष्ण घिमिरे सुन्दरधाम सामरी मन्दिरबाट 25,000को सेवा निछावर भएको छ। पण्डित श्री बालकृष्ण घिमिरेज्यूलाई सम्मान ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सुन्दरधाम सामरीबाट श्रीकृष्ण प्रणामी मन्दिर मकवानपुर गढीबाट हामीलाई 25,000को सेवा निछावर भएको छ। मन्दिर सेवा समितिका अध्यक्षज्यू हुनुहुन्छ भने मञ्चमा पालिदिनु सादर निवेदन छ। यो सम्मान जुटाइदिनु होला यहाँ स्वयंसेवकको खटिनु भएको साथीहरू। यसै गरी जानुका भनिसके, जानुका गौतम 5,000 काठमाडौँबाट, त्यसै गरी शिव विष्णुप्रसाद गौतम काठमाडौँबाट 6,005। यो सबै सम्मानहरू जुटाइदिनु हुन म सादर निवेदन गर्दछु। र अब के हुँदैछ अरे? खै त अब के हुँदैछ? अघि नै भनेको होइन। अब श्रीकृष्ण प्रणामी बाइजुराज महिला समिति नेपालको एकदम अलौकिक कार्यक्रम, अलिक पृथक कार्यक्रम, भव्य कार्यक्रम हुँदैछ। यो कार्यक्रम अगाडि बढाइदिनु हुन म श्रीकृष्ण प्रणामी बाइजुराज महिला समितिका आदरणीय महासचिवज्यूलाई यहाँहरूको माझमा निमन्त्रण गर्दै अब अर्को खण्डमा फेरि उपस्थित हुने बाचाका साथ अहिलेलाई एकैछिन विश्राम लिन्छु। जयकाराका साथमा यो क्षेत्रै गुन्जायमान हुने गरी बोल कृष्ण कन्हैया लालको प्रणाम।
बोले कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की, श्री बाइजू महारानी की, आज के उत्सव की। प्रणाम सुन्दर साजी। आज 2080 साल फागुनको 19 गतेका दिन यस दिव्य भूमि तनहुँ जिल्ला देवघाट अवस्थित श्री कृष्ण कृपा धामको समुद्घाटन 108 तारतम सागर पाठ पारायणका साथै भागवत कथाको तेस्रो दिनको दोस्रो सत्रमा म सम्पूर्ण ड्यासमा आसीन गुरुजनहरू, त्यसै गरी प्रमुख अतिथि, यस्तै गरी अन्य साध्वीजीहरूलाई को अनुमति लिएर आजको यस कार्यक्रम सञ्चालन गर्न लागेकी छु। प्रणाम स्वीकार्नुहोला। प्रणाम। म सुनिता रिमाल, महासचिव, श्रीकृष्ण प्रणामी बाइजुराज महिला समिति नेपाल। र म आफू व्यक्तिगत र सम्पूर्ण बाइजुराज महिला समितिका केन्द्र, प्रदेश, जिल्ला र इकाइको तर्फबाट पनि यहाँ उपस्थित सम्पूर्ण भक्तजन सुन्दर साथजीहरूलाई प्रेम प्रणामको अभिवादन गर्न चाहन्छु। प्रणाम। खै मैले प्रणाम हजुरहरूबाट सुन्नै सकिनँ, केवल कृपया फेरि पनि एकचोटि दोहोऱ्याइदिनु होला। प्रणाम, प्रेम प्रणाम। धन्यवाद। र कुनै पनि कार्यक्रमलाई अगाडि बढाउनको लागि एकजना अध्यक्षताको अवश्य पनि खाँचो पर्दछ। तसर्थ यस कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनका लागि म श्रीकृष्ण प्रणामी बाइजुराज महिला समिति नेपालका अध्यक्ष श्री शारदा शर्मा पुडासैनीज्यूलाई अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक हार्दिक निमन्त्रणा गर्दछु।
प्रमुख अतिथि कार्यक्रम नबनाउनु, निस्किनुहुन्छ है। मोहन गुरुजीलाई
कृपया यो सम्मानको कार्यक्रमलाई एकछिन स्थगित गरिदिनु होला। हामीले आयोजकबाट मात्र मात्र एक घन्टा समय पाएका छौँ। तसर्थ हाम्रा दिदीबहिनी र हामी दिदीबहिनीका अन्तर्गत रहेका भाइ बहिनीहरूका ससाना भाइ बहिनीहरूका केही केही कार्यक्रमहरू हामी प्रस्तुत गर्न गइरहेका छौँ। तसर्थ यो सम्मान कार्यक्रमलाई हजुरहरूले थाती राखिदिनु हुनको लागि पनि म विनम्र निवेदन गर्न चाहन्छु।
अहिले पछि गरौँला, आउनु आउनु।
भोलन्टियर, कृपया भोलन्टियर भाइ बहिनीहरूले उहाँहरूलाई अलिकति व्यवस्थापन गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। कृपया यो कार्यक्रम जुन सम्मान गर्ने कार्यक्रमलाई थाती राखिदिनु हुनको लागि पनि म निवेदन गर्न चाहन्छु। आसन ग्रहण गर्ने क्रममा म श्री मङ्गलधामका गादीपति परम वन्दनीय परम आदरणीय श्री 108 मोहन प्रियाचार्यजी महाराजलाई आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नौतनपुरी धामका महन्त श्री 108 नौतनपुरी धामबाट पाल्नुभएका महन्त श्री 108 लक्ष्मण देव महाराजजीलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरी सुरतबाट पाल्नुभएका 108 श्री लक्ष्मण ज्योतिजी महाराजज्यूलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपालकै गौरव हाम्रो श्रीकृष्ण प्रणामी सम्प्रदायको मात्र नभएर नेपालकै गौरव हाम्रो तारा माताजी जो महन्त घोषित हुनुभएको छ उहाँलाई पनि म आसन ग्रहण गर्न चाहन्छु। यस्तै गरी श्री 108 प्रकाश चन्द्र महाराजजी जो चाहिँ चेतना धाम राजस्थानबाट हुनुहुन्छ उहाँलाई पनि म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र श्री 108 राजेन्द्र दासजी महाराज धर्मधाम जिरौनाबाट उहाँलाई पनि म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी दिव्यानन्द महाराजजी हरियाणाबाट र यसै गरी श्री रञ्जन महाराजजीलाई पनि आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र श्री जनार्दन महाराजजी, यसै गरी श्री उषा माताजीलाई पनि म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। श्री घनश्याम रसी ब्रजीजी महाराजजी र श्री युवा प्रचारक श्री वीरहीन भानुलाई पनि म आसन ग्रहण गरिदिनको हुनको लागि हार्दिक अनुरोध गर्दछु। प्रणाम। यसै गरी श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका अध्यक्षज्यू, पक्कै पनि उहाँ त यहाँ उपस्थित हुनुहुन्न र पनि अन्य पदाधिकारीज्यूहरूलाई त्यसका साथै श्रीकृष्ण प्रणामी युवा परिषदका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरूलाई पनि म आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी श्रीकृष्ण प्रणामी बाइजुराज महिला समितिका उपाध्यक्ष, यहाँ उपाध्यक्ष द्वय हुनुहुन्छ। यसै गरी अन्य जिल्लाबाट आउनुभएका र जिल्लाका प्रतिनिधि उपाध्यक्ष अध्यक्ष लगायत अन्य प्रतिनिधिज्यूहरूलाई पनि स्वस्थानमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु र इकाइबाट पाल्नुभएका अध्यक्षज्यूहरूलाई पनि स्वस्थानमा आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रा सल्लाहकारज्यूहरू पनि यहाँ उपस्थित हुनुहुन्छ, उहाँहरूलाई पनि स्वस्थानमा आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। र हाम्रा पूर्व अध्यक्ष श्री गीता शर्माज्यू, यसै गरी निवर्तमान अध्यक्षज्यू शान्ति खनालज्यू, उहाँहरूलाई पनि स्वस्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। प्रणाम। अब हाम्रो कार्यक्रमलाई एकदमै छोटो समयमा हामीले सिद्धाउनु परेको छ, तसर्थ हजुरहरू जसलाई पनि म वक्ताको रूपमा अगाडि बोलाउँछु, कृपया आफ्नो छोटो भनाइहरू राखेर यहाँबाट बिदा दिनुहोला, किनभने आयोजकले मैले अघि नै भनिसकेँ, यहाँहरूलाई मैले बिन्ती राखि नै सकेँ, हामीलाई जम्मा 1 घन्टा समय छुट्याइएको छ। नेपाली समय हो, थोरै हामी तानतुन गरेर अगाडि चाहिँ बढाउन सक्छौँ जस्तो मलाई लाग्दछ। र अब स्वागत मन्तव्यको लागि म चितवन जिल्ला अध्यक्ष श्री शोभा अली शर्मालाई स्वागत मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
सदा महामती दाहिने सन्मुख बाइजुराज, नामले त छत्रसालको सिद्ध होबे सब काज, नामले त छत्रसालको सिद्ध होबे सब काज। धन्यवाद। कार्यक्रम सञ्चालिका श्री कृष्ण प्रणामी बाइजुराज महिला समिति नेपालकी महासचिव सुनिताज्यू। आज यस विराट महायज्ञको दोस्रो दिन श्री कृष्ण प्रणामी बाइजुराज महिला समिति नेपालको यो दोस्रो सेसनको कार्यक्रममा उपस्थित रहनुहुने आजको यस कार्यक्रममा गुरुजी श्री 108 मोहन प्रियाजी महाराजजी, यसैगरी 108 प्रकाश चन्द्र महाराजजी, यसैगरी 108 राजेन्द्र दासजी महाराजजी र यसैगरी दिव्यानन्द महाराजजी, यसैगरी केशव महाराजजी, तारा माताजी र आजको यस कार्यक्रमलाई सुशोभित बनाउनको लागि उपस्थित हुनुहुने यस कार्यक्रममा हामी सबैका प्रेरणाकी स्रोत, हामी सबैलाई सदैव दिदीबहिनीहरूलाई अगाडि बढाएर लिएर हिँड्नुहुने यसै संस्थाकी अध्यक्ष आदरणीय दिदी शारदा पुडासैनी दिदी लगायत सम्पूर्ण केन्द्रदेखि जिल्ला हुँदै इकाइसम्मका सम्पूर्ण बाइजुराजका पदाधिकारीज्यूहरू, मञ्चमा आसीन सम्पूर्ण सन्त गुरुजनहरू, सेवा समितिका केन्द्रदेखि इकाइसम्मका सम्पूर्ण पदाधिकारी लगायत सम्पूर्ण सुन्दर साथीहरू, युवा परिषदका केन्द्रदेखि इकाइसम्मका सम्पूर्ण पदाधिकारी लगायत सम्पूर्ण युवा साथीहरू र सम्पूर्ण सुन्दर साथीहरूमा म शोभा ओली शर्माको तर्फबाट र श्रीकृष्ण प्रणामी बाइजुराज महिला समिति चितवनको तर्फबाटै यहाँहरू सबैजनालाई आजको यो दोस्रो दिनको कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागतम स्वागतम सुस्वागतम गर्न चाहन्छु।